नमस्ते, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै हुँदै मल बोकिरहेकी छु। अनि म मात्रै होइन, मसँग दुईजना दाईहरूले पनि मल बोक्दै हुनुहुन्छ। आमाले चाहिँ यता लसुन बनाउँदै हुनुहुन्छ भने बाबाले चाहिँ उता मल खनिँदै हुनुहुन्छ। अनि तिन भाइना मिलेर मल बोक्दैछौँ। अनि भैँसीहरूलाई पनि चर्नको लागि छोडेको छौँ। अनि बिहानी पख यो एरियाभरिमा देखिए जति एरियामा मल बोकिसकेर हाम्रो चाहिँ भयो खाना खाने बेला। अनि आमाले चाहिँ एकदमै मिठो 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 खानेकुराहरू बनाएर राख्नुभएको थियो। खानेकुरा खाएर एकछिन रेस्ट गरिसकेपछि फेरि पनि मल बोक्ने बेला भयो। अहिले चाहिँ दुईजना खेताला थपिनु भएको थियो, बाँकी तिनजना घरकै, सबैजना मिलेर पाँचजना भएर मल बोक्नतिर लाग्यौँ। अनि बाबाले चाहिँ मल खनिदिने, अरू पाँचजनाले चाहिँ मल बोक्ने प्रक्रिया चाहिँ दिनभरि नै जारी रह्यो। मल बोक्दा बोक्दै थकाइ लागिसकेपछि हाम्रो भयो रेस्ट टाइम। रेस्ट टाइममा चाहिँ हामीले खायौँ भुइँस्याउ, यानि कि ग्राउन्ड एप्पल। ग्राउन्ड एप्पल खाइसकेपछि उहाँहरूको रियाक्सन चाहिँ यस्तो थियो। मिठो छैन? भुइँस्याउको रियाक्सन मिठो भएन अरे भुइँस्याउ। त्यसपछि छिमेकी दाइ आएर मैले भिडियो बनाउँदै गरेको देखेर कुन देशको मोबाइलबाट भिडियो बनाउँदैछस् पो भन्नुहुन्छ। मैले पनि यस्तो भनिदिएँ। यो मोबाइल त मेड इन भियतनाम। ल, मल बोकेर पसिनै पसिना भएर आयो यो घाममा, टाउको दुखेर। आमाले चाहिँ यता फापरको रोटी बनाउँदै हुनुहुन्छ। बारी बोक्न बाँकी छ, गड्याङ गुडुङ गर्न थालिसक्यो, खुट्टा दुख्न थालिसक्यो। हिजो चारजना खेताला मिलेर त्यो तलको बारी अनि यो बारी कसै कसौ गरेर साँझसम्म सकियो। अरू बेला सात आठजना खेताला लाग्थ्यो भने यसपालि दुईजनाले मल खन्ने, चारजनाले बोक्ने गरेर जसो तसो सकियो। सबैको हालत खराब भइरहेको थियो बेलुकासम्म, चल्न नै नसक्ने अवस्थासम्म पनि काम गरियो हिजो त। आजको दिनको बिहानको सुरुवात भइसकेको छ सुसेलीबाट।
Thank you so much for watching.